तैँले काहीँ पाइनस् होइन, मेरै दैलामा मुन्टिन पर्छ यो जाँतो चलाउनलाई, अन्त काहीँ पनि पाइनस् तैँले।
तेरो मात्रै हक लाग्छ र यो जमानादेखिको आधी आधी भाग लाग्छ ससुराहरूले, थाहा छ नि तँलाई? धेरै बढी न है।
दुई चार दिनपछि आउँछ, हजुरहरूका बसेर दुई चार दिन बसौँला। हेर्नुहोस्, अनि सबै कुरा मिलाउँला।
दाइ झुकिनु भयो है।
सो भने
खेतको काम त हामीले सकिसक्यौँ, हामी त बारीमा जान्ला, उता बारी खन्न जान्ला, म बाख्रालाई स्याउला लिन जान्ला।
हजुर,
ल त दाइ, पछि भेटेर गफ गरौँला है।
ल ल ल त ज्वाइँ साहब है, अब यस्तो कुरा चाहिँ नसुन्नु परोस् के।
हस् हस् हस्।
हस् हस् हस्,
कसैले सुनाइदियो के दाइलाई, यस्तो के पनि भएकै
हेर्नुहोस्,
के पनि होइन।
छैन।
हजुर यत्रो खानदान हामी, यत्रो इज्जत भएको मान्छे।
ल हेर्नु न, ल हेर्नु त दाइ, हामी यस्तै मिलेर हिँडेका छौँ है त।
हस् हस्, ल ल ज्वाइँ साहब, सदा यसरी हेर्न पाइयोस् के। मैले चाहिँ
हस् दाइ, हस् हस्।
ल ल।
मेरो आँखाले सदा यसरी मिलेर हेर्न कति खुसी हुन्थ्यो है। ल त ज्वाइँ साहब।
आमा फुट्का मुर्दा
पुण्यवती।
फुक्का मार कि जोडिया,
जाँड खाएर आएर आफ्नो स्वास्नी र अर्काको स्वास्नी चिन्दैन, जुत्तै जुत्ताले हानेर तेरो स्वास्नी हो आमा।
आफ्नो स्वास्नी र घर पनि चिन्न छोडिसक्यो नि त जाँड खाएर। यस्ता त छन् छिमेकी, हे भगवान्।
मुर्दा पातकी कोरी।